नमस्कार साथीहरू, आज फेरि म एउटा भिडियो लिएर आएको छु हैन। यो भिडियो तपाईहरुले कस्तो लाग्छ के लाग्छ पुरै हेर्न त हेर्नुहुन्छ, नहेरे पनि केही फरक पर्दैन हैन। तर हेरिसकेपछि चाहिँ म तपाईलाई आज के अनुरोध गर्न आएको भने यो भिडियो हेरेपछि सब्स्क्राइब गरिदिनु होला हैन। म तपाईको अब करिब करिब फेसबुक र ट्विटरमा लेख्न कम गर्छु र म कन्टेन्ट क्रिएसनतिर मेरो तपाईको जोड हुनेछ। म यस्तै युट्युबको भिडियोहरू बनाउँछु हैन, भिडियोहरू पोस्ट गर्छु, भिडियो राख्छु हैन। अनि कुनै कन्टेन्ट बनाउन महिनौ लाग्ला, कुनै तपाईको हप्तौ लाग्ला, कुनै तुरुन्त पनि होला हैन, कुनै तपाईको समसामयिक यसै गरी इस्युहरूमा बोल्नुपर्ने होला हैन। यी सबै कुराहरू हुन्छ हैन। अब यो कन्टेन्ट उत्पादनमा चाहिँ हाम्रो धेरै खाल्टो छ कि त्यो खाल्टो पुर्नको लागि कसरी सकिन्छ भनेर अब तपाईको यो प्रयास हो हैन। यो जुनसुकै प्रयासहरू पनि भित्र मनदेखि आउनुपर्छ हैन। यो लाए अराएकोले कसैले केही गर्न सक्दैन। तपाईँले कन्टेन्ट उत्पादन गर्नको तपाईँको 20-25 वटा हैन तपाईँको के अरे यो कम्प्युटर किनेर अनि राम्रो एकदम राम्रो ऊ किनेर हैन, के अरे मोबाइल के अरे त्यो क्यामेरा किनेर त्यसपछि आएर मान्छेहरू गरेर अनि करोडौँ खर्च गरेर भन्दा पनि अहिले तपाईँको भित्र मनदेखि सबभन्दा पहिला मनमा आउनुपर्छ कि म के गर्छु भनेर हैन। त्यो गरिसकेपछि अनि बल्ल तपाईँको त्यो दिशामा हिँड्ने छ। मेरो अब यो दशक करिब झन्डै अब मेरो 50 भन्दा माथि उमेर छ। अब म यो एक दशक चाहिँ यो कन्टेन्ट उत्पादनमा केन्द्रित हुन्छु भनेर मेरो मनले एउटा प्रतिज्ञा गरेको छ हैन। त्यो प्रतिज्ञामा तपाईहरुको साथ चाहिन्छ। साथ र सहयोगको लागि सबभन्दा ठुलो कुरा हैन भेटेर मिठो कुरा गरेर हुन सब्स्क्राइब गर्नुपर्छ हैन। तपाईहरुले पक्कै सब्स्क्राइब गर्नुहुनेछ भनेर म आशा गर्छु। कम्तीमा पनि मेरो फेसबुकमा 25 लाख भन्दा बढी साथी हुनुहुन्छ है। फेसबुक र ग्रुपमा गरे 25 लाख जति साथीहरू हुनुहुन्छ कम्तीमा पनि हैन। त्यो मध्ये तपाईको मलाई 1 लाखले गरे पनि पुग्छ क्या, 1 लाखले सक्रिय साथीले सब्स्क्राइब गर्नु पनि मलाई पुग्छ हैन। 25 लाखमा 25 लाखले गर्नु पनि परेन। ट्विटरमा तपाईको 1,43,000 साथी हुनुहुन्छ हैन। त्यसै गरी तपाईको टिकटकतिर एउटै भिडियो 65 लाखसम्मले हेर्नु भएको छ मेरो हैन। अरू टिकटकतिर, ट्विटरतिर, फेसबुकतिर, ग्रुपतिर, पेजतिर समस्या छैन। त्यो धेरै मिहिनेत गरेर साथीभाइहरूसँग सहकार्यले त्यो स्थापित हुन गएको हो हैन। अब यसमा चाहिँ तपाईको युट्युबमा चाहिँ म नयाँ छु क्या, त्यस कारणले गर्दा तपाईहरुले नयाँलाई सब्स्क्राइब गर्नुहुनेछ भनेर मैले आशा लिएको छु। सबभन्दा ठुलो कुरो त्यही माया, सब्स्क्राइब गरिदिनु होला प्लिज हैन। मैले फेरि तपाईलाई रिक्वेस्ट गरेँ हैन। आज फेरि म एउटा भिडियो लिएर आउँदैछु है। यो भिडियो चाहिँ तपाईको मनले लिएर आइज लिएर आइज लिएर आइज लिएर आइज भन्ने हैन। कति त दिमागले गर्नुपर्ने हुन्छ, कतिले मनले। यो मनले बनाएको भिडियो हो हैन। त्यो मनले भिडियो बनाएर यो खुसी मनले पनि हैन, असाध्यै दुखी मनले बनाएको भिडियो हैन। यो भिडियो हेरेर तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुनेछ हैन। पुरै हेर्नु होला है फेरि, नभए यहाँ कस्तो छ नि अलिअलि हेर्ने र एउटा धारणा बनाउने छ, त्यो होइन। पुरै भिडियो हेर्नु होला। मेरो पनि तपाईको प्रयास तपाईहरुलाई पुरै भिडियो हेर्ने बनाउने हुने हैन। त्यो हिसाबले म जान्छु। केही कमी कमजोरी छ भने सुधार भन्न म सुधार्न तयार छु हैन। यहाँ त केही नगर्ने छ नि है, केही नगर्ने ठुल्ठुलो आदर्शका कुरा गरिरहेका हुन्छन् हैन। उनीहरूसँग स्रोत छ, साधन छ, शक्ति छ हैन, तर स्रोत साधन शक्तिको सही सदुपयोग गरिरहेका हुँदैनन् क्या हैन। त्यो विभिन्न किसिमको अनि त्यो किसिमले गइरहेछ। हामीसँग न स्रोत छ, न साधन छ, न शक्ति छ हैन। त्यस कारणले गर्दा आवाज विहीनको आवाजहरू बन्ने प्रयास हुनेछ हैन। त्यसको लागि के गर्दा हुन्छ हैन, एक्लै पनि गर्न सकिन्छ, सहकार्य पनि गर्न सकिन्छ, ढोकाहरू पुरै खुल्लै छ हैन। त्यो किसिमले म अगाडि बढ्ने मेरो इच्छा हो है। करिब एक दशक तपाईँको युट्युबमा कन्टेन्टमा केन्द्रित भएर काम गर्ने मेरो उद्देश्य हो। त्यो उद्देश्यलाई तपाईँहरूले साथ दिनलाई सब्सक्राइब गरे पुग्छ, तर भिडियोको तल हेरेपछि कमेन्ट गरे पुग्छ हैन। कमेन्ट गर्नुहोस् होला। तपाईँले एउटा भिडियो उत्पादन गर्न एक दिन, दुई दिन, 10 दिन, 15 दिन, एक महिना लाग्छ। तपाईँहरूले त्यो हेर्नलाई 10-20 मिनटभित्र सकिन्छ र एउटा कमेन्ट गर्नलाई तपाईँको 1 मिनटभित्र सकिन्छ र सब्सक्राइब गर्न 1 सेकेन्डभित्र सकिन्छ। सब्सक्राइब गरिदिनु होला। 700 जना हुन लाग्छ, कम्तीमा 1 लाख जनाले गरिदिनु होला है। त्यसपछि भिडियो आफ्नो गतिमा अगाडि बढ्छ हैन। अब मलाई यो पनि थाहा छैन फेरि है, म थाहा नपाएर बोलेको है। के थाहा छैन भने सब्सक्राइब गर्नु भन्ने बित्तिकै सब्सक्राइब गर्नुहुन्छ गर्नु त्यो पनि मलाई थाहा छैन कि हैन। तर यो सब्सक्राइब गर्नु भन्नुपर्ने रहेछ कि त्यो धेरै भिडियोहरूमा देखियो, त्यो कारणले मैले भनेको होइन। त्यस कारण त्यही रूपमा बुझिदिनु होला। मलाई एउटा हिजोको घटना एकदम भित्रसम्म दुख्यो कि है, राजाको नाममा राजा ल्याउँछु भन्ने आन्दोलन गर्छन् होइन, घर तोडफोड गर्छन्, त्यहाँको ल्यापटप क्यामेरा सब लुट्छन् होइन। त्यो घरको लुटिसकेपछि एउटा पत्रकारलाई बाहिर ताला लगाइदिन्छन्, तलबाट आगो जोतिदिन्छन्, जिउँदै जलाएर त्यो भिडियो खिचे बापत उनीहरूले लुटेको यताउता गरेको तपाईँको लगाइदिन्छन् होइन, आगो लाएर मारिदिन्छन्, हत्या गरिदिन्छन् होइन। त्यसरी आन्दोलनको नाममा दुईजना।
होनहार नेपाली दाजुभाइको हत्या हुन्छ, त्यो पनि पूर्व राजा वीरेन्द्रको निर्देशनमा होइन। पूर्व राजा वीरेन्द्रको निर्देशनमा दुर्गा प्रसाईहरूको अहिले कमान्डर तोकिन्छ र त्यसरी हत्या हुन्छ। दुर्गा प्रसाईले गाडीमा प्रहरीलाई किचुला जस्तो तपाईँको अगाडि बढिरहेको हुन्छ होइन, त्यो किसिमको स्थिति हुन्छ है। एकजना पत्रकार सूर्य रजक जो 31 वर्षका उमेरको हुनुहुन्छ, एबी न्युज टेलिभिजनमा काम गर्नुहुन्छ है। तर एबी न्युज टेलिभिजनको मालिक भास्कर राज कर्णिकारले यो आन्दोलन सफल बनाऊ भनेर उकास्ने गरी विज्ञप्ति निकालेको छ। अनि उसकै काममा गर्ने पत्रकारको हत्या भएको छ। यसमा राज्य गम्भीर हुनुपर्छ पर्दैन? तोडफोड भएको छ, अरबौँको क्षति भएको छ, जिउँदै जलाएका छन्, मारिएका छन् पत्रकारहरू। यो लोकतन्त्र हो नि त। लोकतन्त्रमा त कानुनले शासन गर्ने होइन। अनि आदेश दिने मान्छे अझै पनि यसैमा निर्मल निवासभित्र छ। हामीले 62-63 को आन्दोलनमा त पूर्ण लोकतन्त्रको लागि गरे हो नि त। अब पूर्ण लोकतन्त्र आइसक्यो, अब राजनीतिक हिसाबले आन्दोलन गर्नु पर्दैन, अब हामी लोकतान्त्रिक भयौँ, सबै जनता एकै भयौँ होइन, जसको गर्भबाट जन्मे पनि त्यो एकै भयो है। अब हामी लोकतान्त्रिक भयौँ, देशमा गणतन्त्र आयो भने होइन। तर त्यो पनि मिथ्या रहेछ कि गणतन्त्र आएको भएदेखि, पूर्ण गणतन्त्र आएको भएदेखि पूर्व राजा ज्ञानेन्द्र जसको आदेशमा यस्तो हिंसा भएको छ अनि उनलाई अझै महलमा राख्ने, कारवाही गर्नु पर्दैन, गिरफ्तार गर्नु पर्दैन? किन गिरफ्तार परेन ज्ञानेन्द्र? जवाब छ। योबाट के बुझिन्छ भने देशमा अझै पूर्ण लोकतन्त्र आएको रहन्छ, जनताको विभाजन रहेछ। ठुलाबलाले जति गल्ती गर्दा पनि केही नहुने, सानाले मर्नुपर्ने। हिजो पनि पञ्चायतमा पनि सानै मर्थे, अहिले पनि बहुदल आएपछि पनि सानै मर्थे, गणतन्त्र आए पनि सानै मर्छ। ठुलोलाई एन, ठुलोलाई चेन, सानोलाई एन। देखियो नि त होइन। एकजना पत्रकार सुरेश रजक के गरेका थिए? आफ्नो ड्युटी निर्वाह गरिरहेको थिए। उनले क्यामेराबाट लेन्स मिलाएर खिचिरहेका थिए होइन, लुटपाटको भिडियोहरू खिचिरहेका, तर उनलाई प्रदर्शनकारीहरूले ताला लगाएको छ, त्यो भिडियो छ यहाँ तल म राख्छु, ताला लगाएको भिडियो छ, ताला लाएर आगो लगाइदिएको छ र हत्या गरिएको छ। त्यो हत्या र तपाईँको कसको निर्देशनमा भएको छ? दुर्गा प्रसाई त कमान्डर त के, कसको कमान्डर त के? पूर्व राजा ज्ञानेन्द्रको होइन। अनि ज्ञानेन्द्रलाई तपाईँको पक्राउ गर्नु पर्दैन सरकारले, गृहमन्त्रीले पक्राउ गर्नु पर्दैन, आदेश दिनु पर्दैन पक्राउको लागि। अझै लोकतन्त्र आएको छैन है, जनताले अधिकार पाएको छैन है। फेरि बद्री पहेँलीले गीत गाउनु पर्ने हो, कति सुन्ने त्यो गीत अब हामी बद्री पहेँली। 62-63 को आन्दोलनमा बद्री पहेँलीहरूको ठुलो भूमिका थियो आन्दोलन सफल बनाउनलाई। दलका नेताको पछाडि 10 जना 20 जना हुन्न थिए। हामी रत्नपार्कमा जाँदाखेरि कति हुन्छ, 50-60 जना हुन्थे, खुर्र कुदेर यसो गल्लीतिर छिर सक्यो आन्दोलन होइन। ठुलो छ त्यो सामाजिक अभियन्ताहरूको, कलाकारहरूको ठुलो योगदान छ। अब हामी पूर्ण लोकतन्त्र ल्याउँछौँ र जनतालाई हामी कानुनको शासन दिलाउँछौँ। अपराधीहरू अब तपाईँको कानुनभन्दा माथि हुँदैन, आतङ्ककारीहरू अब कानुनभन्दा माथि हुँदैन, सबै जनता समान हौँ भनेर पनि होइन। अनि भाषण ठोके होइन पूर्ण लोकतन्त्र आइसक्यो भनेर। तर ज्ञानेन्द्र शाहहरूलाई त अझै लोकतन्त्र आइरहन्छ नि त। ज्ञानेन्द्र शाहलाई समाउने कानुन अझै, संविधान अझै बनेको रहन्छ नि त। पत्रकारलाई जिउँदै आगो लाउँदा पनि अनि राज्यले ठुलो ठुलो हेरेर बस्ने हो। अझ त्यो जनआक्रोशलाई कम गर्नलाई पासपोर्ट रद्द गर्ने के गर्ने भन्ने कुरा आएको छ। जनताको छोराले त्यहाँनिर त्यसरी आन्दोलन गर भनेर मरेको भएदेखि के हुन्थ्यो? पासपोर्ट रद्द गरिन्थ्यो कि हथकडी लाएर जेलमा राखिन्थ्यो? होइन, झट जनतासँग झुटो बोल्नुहुन्न, भन्नु पर्यो कि सरकारले देशमा पूर्ण लोकतन्त्र आएको छैन, देशमा गणतन्त्र आएको छैन भनेर भन्नु पर्यो। अथवा गणतन्त्रमा पनि समानहरू होइनन् है, यहाँ पनि राणाकालको जस्तो ए जनता, बी जनता, सी जनता छ भन्नु पर्यो नि त। 3 भागमा बाँड्नु पर्ने कि 4 भागमा बाँड्नु पर्ने कि 5 भागमा बाँड्ने जनतालाई? कसका छोराछोरीहरूलाई कानुन नलाउने त्यो पनि लेखिदिनु पर्यो नि संविधानमा। चित्त बुझाइन्थ्यो कि फलानालाई त कानुनै लाग्दैन, यो देशको संविधानभन्दा माथि भनिन्थ्यो नि त। कसका कुन कुनका छोराछोरीहरूलाई कानुन लाग्दैन, कसले मार्यो भने कानुन लाग्दैन, कसले लुट्यो भने कानुन लाग्दैन, कसले आगजनी गर्यो भने कानुन लाग्दैन भनेर भन्नु पर्यो नि त। कानुन लाग्छ भने त, समान हो भने त ज्ञानेन्द्रलाई पनि समाउनु पर्यो। राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र समाति, महामन्त्री धवल शमशेर समाति, अरू समाति, ठिक छ, राम्रो होइन। दुर्गा प्रसाई भागे, प्रहरीको बिचमा 4000 प्रहरीको बिचमा 2000 आन्दोलनकारीहरूले तमाम गरिदिन्छन्। यो त राज्यसँग सूचना हुन्न। अघिल्लो दिन ज्ञानेन्द्रको घरबाट बाहिर निर्मल निवासबाट बाहिर निक्लिँदा दुर्गा प्रसाईले गाडीमै बसेर भनेका थिए, त्यो भिडियोहरू जहाँ पनि छ। आन्दोलन भनेको जुनसुकै रूप पनि लिन सक्छ भनेर स्पष्ट सन्देश दिएका थिए।
हामी हिंसात्मक आन्दोलन गर्दैछौँ भनेर। अनि ज्ञानेन्द्रको दरबारबाट बाहिर निस्किने बित्तिकै त्यो बोल्नु र हिजोको घटना के खोजी गर्नुपर्छ? पर्दैन नि त। सरकारले भन्नु पर्यो कि हामी छुट्टा छुट्टै हौँ होइन, यो गरिब हेपा निमुखालाई मात्र कानुन लाग्छ भनेर। आगो लाउने दोषी हो मात्र दोषी हो, आदेश दिने दोषी होइन। उसले त आदेशको पालना गरे। दुर्गा प्रसाई, रविन्द्र मिश्र, धवल शमशेर भन्ने त खेताला हुन्, ज्ञानेन्द्रका खेताला हुन् र असली दोषी छ भने ज्ञानेँद्र शाह हो। ज्ञानेँद्र शाहलाई 3 चोटि श्रीपेन्च लाउनको लागि जनता मर्नुपर्ने, फेरि जनताका छोराछोरी 2 चोटि श्रीपाँच लाएर पुगेर 3 चोटि लाउनलाई गर्नुपर्ने। अब फेरि हामी पञ्चायतमा पुग्ने, सिंहासनमा पुग्ने, सिंह गर्ने, रैती हुने हो। यो विषयमा सोध्नु पर्यो सरकारलाई, ज्ञानेन्द्र किन पक्राउ गर्दैन भने, किन ज्ञानेन्द्रलाई पनि हथकडी लाएर थुनिँदैन भन्नु पर्यो। अपराध त अपराधी हो नि त, के होइन भने भनिदिनु पर्यो कि जनतालाई झुक्याएर ढाँटेर के गर्ने भने कि ज्ञानेन्द्र संविधानभन्दा माथि हुन्, उनी पूर्व राजा हुन्, या संविधानभन्दा माथि हुन्, उनलाई कानुन लाग्दैन र उनको आदेश पालना गर्नेलाई मात्र कानुन लाग्छ भन्नु पर्यो नि त। ज्ञानेन्द्र पारससँग संलग्न सँगै फोटो खिच्ने व्यक्ति सोसल मिडियामा त फोटोहरू देखिन्छ, त्यसको फ्याक्ट चेक मलाई पनि थाहा छैन, तर त्यो पत्रकारलाई मार्नलाई ताला लागेर झर्दै गरेको भिडियो छ, हेर्नु न। तर त्यस्तो दर्दनाक स्थिति, जिउँदै व्यक्ति पत्रकार रिपोर्टिङ गर्ने बेलामा आतङ्ककारीले होइन, देशको राजधानीमा जिउँदै आगो लाएर मारिएको छ 31 वर्षको उसको घरमा। सरकारलाई पो यतिजना शहीद थपियो भने होला, शहीद घोषणा गर्ने 10 लाख दिने होला। एउटा छोरा गुमाएको छ बाबुआमाले, हजुरआमाले एउटा नाति गुमाएको छ, देशले एउटा असल पत्रकार गुमाएको छ। उसको घरमा उनी पीडा अनुभव गरून्, आफ्नै परिवारको सदस्य बनेर दुईजना व्यक्ति मारे, अनाहक मारिएका छन्। के त्यो सुरेश रजक आन्दोलन गर्न गएका थिए? थिएन नि त। कुनै पनि घटना कि विज्ञानले भन्छ कुनै पनि घटना तुरुन्त हुन्न भन्छ, त्यसको पृष्ठभूमि हेर्नुपर्छ भन्छ कि गहिराइमा पुग्नुपर्छ त्यसो भन्छ। विगत दशौं वर्षदेखि कथित ठुला मिडियाहरूले, कर्पोरेट मिडियाहरूले यही हिजोको दिन देख्नलाई भ्रम फैलाए। दशौं वर्षको मिहिनेत छ ठुला मिडियाहरूको, नाम किन लिने? सरकार भ्रष्टाचारी भयो, नेता भ्रष्टाचारी भए, यति लुट्यो उति, यति अरब लुट्यो उति अरब लुट्यो, यस्तो गर उस्तो गर भनेको छ। एउटा सानो घर हुन्न, भाडा तिर्न पैसा हुन्न, त्यो मान्छेलाई पत्रकारले उसले भनेको नमाने बापत तपाईँको भ्रष्टाचारी बनाइदिएको छ, देशद्रोही बनाइदिएको छ, सरकार खराब, सरकार भ्रष्टाचारी, सरकार देशद्रोही बनाइदिएको छ, नेताहरूलाई ठोक्या ठोकै छ। ठुल्ठुला मिडियाको काम के भयो? विगत एक दशकदेखिको मिडिया पल्टाएर त सधैँ नेगेटिभ समाचार दिएका छन्, पोजिटिभ समाचार कति छ? 1% छ होला। त्यो पनि नेतालाई भेट्न जाँदा, मन्त्रीलाई भेट्न जाँदा र केही उनीहरूको सुविधाको लागि आश गर्दा दिया होला। नभए नेपालका कथित ठुला मिडियाले सधैँभरि भ्रम मात्र फसेका छन्। तिनीहरू नै नजिक छन्, जनतालाई उचाल्ने तिनीहरू नै हुन्, तिनीहरूको पनि आफ्नो दोष छ। ठुला मिडियाहरू हेर पढ्नुहोस् न, मैले भनेर हुन्छ, हजारवटामा एउटा पोजिटिभ हुन्छ बल्ल, सबै नेगेटिभ समाचार। भ्रमको खेती गर्ने त पत्रकारिता होइन होला नि त, तर त्यही सिकाइयो। विभिन्न उसलाई खेदेका छन्, व्यापारीहरूलाई सेयर मागेका छन्, पैसा मागेका छन्, नदिएपछि पेला छन् पेला छन्, जे मन लाग्यो त्यही लेख्ने उशृङ्खल हुने ठुला मिडियाहरू समाजलाई यो ठाउँमा पुर्याउन दलहरूको जति नै भूमिका छ। यो विषयमा तपाईँको विश्लेषण गर्नुपर्छ ठुला मिडियाहरूको। र दलहरू पनि चोखा छैन। दलहरूले आफूले गरेका राम्रा कामहरू त प्रचार गर्नै सकेन, प्रचारै गरेन होइन, प्रचार गर्ने संयन्त्रहरू सब मारिदिए, सानो गुटमा रमाउने भयो। मलाई यति 2 जना भए पुग्छ, 3 जना भए पुग्छ, 5 जना भए पुग्छ, अरू जाए भाँडमा बुद्धि छैन होइन। एउटा बालेनले एउटा स्ट्याटस लेख्दाखेरि 3 लाख 4 लाख लाइक आउँछ, न उसका 6 लाख कार्यकर्ता छन्, न 10 लाख कार्यकर्ता छन् उसका, न 3 लाख 2 लाख छन्। ठुला दलका कार्यकर्ता मात्र कति छन् जसले सदस्यता तिर्छ? दाबी गरे अनुसार 5 लाखभन्दा माथि छ। नेता कति छन्? केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी के के छ कम्युनिस्टहरूको, अनि काङ्ग्रेसहरूको केन्द्रीय कमिटीदेखि विभागहरू छ, त्यो विभागहरू छ त्यत्रो 40-50 वटा। जनवर्गीय सङ्गठन छन्, जनवर्गीय सङ्गठनको डेटा हेऱ्यो भने एउटैको 4 लाख 5 लाख 6 लाख 7 लाख छ, हिसाब गऱ्यो भने 50-60 लाख छ। अनि खोइ त प्रचार? तिनीहरूलाई नै सक्रिय बनाउने किन सक्दैन ठुला दलले? आफ्नै दलभित्रका कार्यकर्तालाई किन सक्रिय बनाउन सक्दैन? असल काम जनतालाई बनाउन सके पो, देखाउन सके पो जनता पोजिटिभ हुन्छ त। खालि त्यो पुरानो मिडियाको नेगेटिभ मात्र समाचार हेरेपछि जनतालाई के हुन्छ? नकारात्मक होइन यस्तो हो भनेर खोइ खण्डन गर्न सकेको। एउटा कफी सपमा खाएर गएर कफी खान सक्दैन नेताले, त्यो महान भ्रष्टाचारी हुन्छ, त्यो देशद्रोही हुन्छ, त्यो मिडियालाई त्यो नपाले बापत सबैभन्दा खराब पात्र ऊ हुन्छ, विडम्बना के। आज म कुनै त्यो एकदम त्यो विषय होइन, दलहरूको भूमिका पनि हिजोको दिन आउन उनीहरू पनि जिम्मेवारी छन्।
र अर्को कुरा, रविन्द्र मिश्रलाई त समातियो होइन, धवल शमशेरलाई समातियो, अरू पाँचजनालाई समातिए, अरू पनि समातेलान् है। तर आन्दोलनमा उस्काउनेहरू, आन्दोलन गर भन्नेहरू, भिड भन्नेहरू को हुन्? समाजमा सबैभन्दा बढी इज्जत पाएका मान्छे छन्। हेर्नु त कति विडम्बना के हाम्रो देशमा। राम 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 राम। म तपाईँहरूलाई नाम पढेर सुनाउँछु। फेसबुकमा माधव प्रसाद तिवारी लेख्नुहुन्छ, हिजोको हिंसात्मक प्रदर्शन बारेमा पूर्व जानकारी राखेर सहजै राजतन्त्र फर्काइदिनु पर्ने, अन्यथा हिजो पत्रकार जलाउनेदेखि आगजनी तोडफोडको जिम्मा सरकारले लिनुपर्छ भनेर विज्ञप्ति निकाल्ने कामको मुख्य योजनाकार हिमालय टेलिभिजनको अनुहारमा देखिने टिकाराम यात्री, यो टेलिभिजनको जिब्रा भण्डारी, एभिन्यू टेलिभिजनका भास्करराज कण्डिकार पनि दोषी छन्। हिंसात्मक प्रदर्शनमा दोषी यिनीहरूले अब फेसबुकमा स्ट्याटस लेखेर म होइन भनेर सुख पाउनुहुन्न। प्रहरीले यिनीहरूमाथि पनि अनुसन्धान गरोस्। यसभन्दा प्रेस स्वतन्त्र हनन हुँदैन। प्रेस तथा स्वतन्त्र व्यक्तिगत स्वतन्त्र हिमायतीले पनि बोलुन् भनेर लेख्नु भएको छ होइन। अब यो हिजो उचाल्नेहरूको नाम पढेर सुनाउँछु होइन, तपाईँ छक पर्नुहुन्छ, छक होइन 3 छकै पर्नुहुन्छ त्यो देखेर। हेर्नु, विनोद बहादुर श्रेष्ठ है, ए सरी सुरुदेखि भन्छु, श्री भास्कर राज कर्णिकार जसले उचालेका थिए, उनकै पत्रकार मऱ्यो। पछि फेरि रोको गोहीको आँसु झार्दै उनले एउटा क्लिप्स बजारमा आएको छ, सरकारले जिम्मेवारी लिनु पर्यो। आन्दोलन गरेर उचाल्ने त्यो भास्कर राज कर्णिकार भन्ने पत्रकारको मालिकले पत्रकार पठाउने उसले होइन, उसको पत्रकार जिउँदै चलाइन्छ अनि उसले गोहीको आँसु झार्छ। योभन्दा विडम्बना के हुन्छ है। भास्कर राज कर्णिकार, भवानी राणा, कुश कुमार जोशी, श्री मनिषा कोइराला हिरोइन है, विनोद बाबु श्रेष्ठ, राजा राजगिरी, दीपक गिरी त्यो फिल्म बनाउने होला, युवराज घिमिरे वरिष्ठ पत्रकार, किशोर प्रधान, दिरेकलाल श्रेष्ठ, निर्मलराज पौडेल, श्याम कणेल, जिब्रा भण्डारी, यो टेलिभिजन चलाउने होला, ध्रुवनारायण श्रेष्ठ, दिनेश श्रेष्ठ, विक्रम पाण्डे, गोपाल तिवारी, स्वागत नेपाल, स्वागत नेपालले पक्रेको छ, अनिल जोशी, किशोर थापा, भीम उदास, उत्तम कृष्ण श्रेष्ठ, सुरेन्द्र वीर मालाकार, आशिक शेरचन, मधुसूदन थापा, टिकाराम यात्री, टिकाराम यात्री चिनिहाल्नुभयो होला, दुर्गा बहादुर थापा, जैसन वैद्य, यज्ञराज अधिकारी, जेन्सन वैद्य, दुई ठाउँमा नाम आएर छ, एपी शेर्पा, सर्वेन्द्र खनाल। सर्वेन्द्र खनाल भनेको काठमाडौँ 6बाट हाम्रै पार्टीबाट टिकट पाउने, लगतै चुनाव हारेपछि तनहुँबाट पनि टिकट पाउने हैन। यसरी तपाईँको पूर्व राजावादीहरूलाई राजालाई तुरुन्त गद्दीमा राख्नुपर्छ भनेर, नभए हिंसा हुन्छ यसको दोष भनेर यिनीहरू उस्काउनुलाई कारवाही हुन्न। त्यो बुद्धि नभएका मान्छे युवाहरू उसकै गए हाने, हानन् भन्दा हाने जुलुस गरे, न तिनीहरूसँग बुद्धि छ, न तर्क छ, न क्षमता छ, केही छैन नि होइन। पुरै त्यो सिपाही पाराका हुन् होइन, गएपछि ठोक भनेपछि ठोक्ने त्यो किसिमको। तर यिनीहरूलाई उस्काउनेहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्दैन सरकारले। अझैसम्म घुमिरहेछन्, समाउनु पर्दैन, अभियोग लाउनु पर्दैन। उकासा यिनीहरूले हो कि विज्ञप्ति छ, भेला भएको भिडियो पनि छ। उकास्ने उकास्ने अनि हान्नेलाई दोष दिने, उकास्नेलाई चाहिँ उन्मुक्ति पाइन्छ। महान्यायाधिवक्ताले त यो हेर्नु पर्ला नि त, कि पर्दैन? पत्रकार मर्यो सक्यो, अर्को मर्यो सक्यो, अरबौँको क्षति भयो सक्यो। यो लोकतन्त्र होइन, छाडातन्त्र हुन्छ यसरी। त्यस कारणले गर्दा सुरुमा प्रधानमन्त्री र गृहमन्त्रीले खुट्टा कमाउनुहुन्न। एउटा व्यवस्था माग्दा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजाले 14 वर्ष थुनेका थिए। उहाँ फेस टु फेस कुरा गर्दा आँखाबाट आँसु आउँथ्यो हाम्रो। उहाँले कति यातना पाउनु भएको थियो 14 वर्षमा, सबै सेयर गर्नुभएको छ उहाँले हामीसँग पनि। कसरी पोलिटिक्समा लाग्नुभयो, के भयो, कसो भयो, कति यातना पाउनुभयो होइन। एउटा व्यवस्था जनताले चुनिने व्यवस्था हुनु पर्यो। महाराधिराज तत्कालीन बहुदल दिनु पर्यो, हजुर संवैधानिक भएर बस्नु पर्यो भन्दा 14 वर्ष जेलमा बस्नु पर्यो, 6 वर्ष त गोल घरमा बस्नु पर्यो। मर्यो भनेर छोडेका थिए, मार्न भनेर तयार भएका थिए। जीवन त सबैको मरेर जान्छ नि त, कुहिएर जान्छ लास भएपछि होइन, मरेर जाने एक दिनको चोला हो नि त सबैजना। अनि यस्तो अवस्थामा उहाँले खुट्टा कमाउन मिल्छ? समाउनु पर्दैन। गृहमन्त्रीज्यू के कवि भएर मात्र सदनमा कविता मात्र सुनाएर बस्ने हो कि कारवाही अगाडि बढाउने हो? ज्ञानेन्द्रलाई समाउन सकिएन भने, मूल दोषीलाई समाउन सकिएन भने भरियालाई समातेर, जनताका छोराछोरीलाई समातेर दुःख दिएर मात्र यो हुनेवाला छैन। मुख्य दोषी ज्ञानेन्द्र हो र तिनीहरूका मतियार सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। पर्दैन कि छुट गरिदिने हो?
देशमा लोकतन्त्र छ भने, देशमा यो गणतन्त्र छ भने, अहिले त काङ्ग्रेस र एमालेको झनै दुई तिहाईको सरकार छ। यस्तो बलियो सरकारले पनि अपराधीहरूलाई केही गर्न सक्दैन भने अनि हामी के आश गर्ने? मर्नेहरू मर्ने, सड्नेहरू सड्ने, अनि गरिबहरू, हेपिएकाहरू, चेपिएकाहरू, जनताका छोराछोरीहरू, उनीहरू त रैती बन्न, दास बन्न आन्दोलन गरे हो नि जनताका छोराछोरीहरूले। श्रीपेच लाउन खोज्नेलाई पो समाउने हो त। त्यो कारक त श्रीपेच हो नि त। पूर्व महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहलाई श्रीपेच लाउनु पर्यो होइन? यति त होला नि त, छलफल होला नि त। हिजो मन्त्री परिषद बैठकमा समाउनु पर्यो। जनता साथमा छ, अराजकहरूलाई ठाउँमा लाउनु, अरू मुद्दामा लड्दै गरौँ। लोकतन्त्रमा हुन्छ, पार्टीहरू आउँछन् जान्छन्, व्यक्तिहरू आउँछन् जान्छन्, तर अपराध गर्नेलाई छुट दियो भने त्यो त व्यवस्थै भएन नि, के भयो? त्यसरी तपाईँको जिउँदै आगो लाग्ने, लुट्ने, भाटभटेनी लुटेको छ होइन, सरकारी कार्यालयहरूमा आगो लागिएको छ, पार्टीका कार्यालयहरू जलाइएको छ, नाना भाती मुख छोडिएको छ, प्रहरीलाई मारो मुला जसले पिटिएको छ। यी सबै यावत घटनाहरू त यो लोकतन्त्रमा सुहाउने कुरा हो। त्यहाँ 2000 4000 आए होइन गृह मन्त्रालयको रिपोर्ट अनुसार 40,000 आएको भएदेखि के हुन्थ्यो? 4 लाख मान्छे आएको भएदेखि अराजक मचाएको के हुन्थ्यो? त्यस कारणले गर्दाखेरि सक्थ्यो, सक्ने स्थिति थियो, अराजक नहुन्थ्यो। त्यसमा नेताहरू अहिले कहाँ हुन्थ्यो? त्यसै गरी तपाईँको नेपालीमा जसरी बस्न दिन्थ्यो। त्यस कारणले गर्दाखेरि कदापि पनि हुन्न। यो कारवाहीको दायरमा ल्याउनुपर्छ सरकारले, कुनै पनि हालतमा कारवाहीको दायरमा ल्याउनुपर्छ। ज्ञानेँद्र शाह र त्यसका 20 जना, त्यो 20-25 जना अघि पढेका नामहरू होइन, भास्कर राजकर्णिकार सहित त्यो टिम होइन, अनि अर्को एउटा रुटिङ अफ नेपाल बन्द भन्ने पेज छ, त्यसले त राजै ल्याउनु थालेको थियो पेजबाटै। ए पोस्ट हालेको छ, हालेको छ, हालेको छ, हालेको छ, हालेको छ पोस्ट होइन। अनि उसको कनेक्सन कहाँ छ थाहा छैन र अहिले पो बोल्दिनँ त, समय आएपछि म पनि बोल्न सक्छु नि त, अहिले मात्र नबोला। रुटिङ अफ नेपाल बन्दको कनेक्सन कहाँ कहाँ छ हामीलाई थाहा छैन, को कोसँग उठ बस्छ थाहा छैन। देशलाई भड्काउ गर्ने अनि ऊ आरामसँग बसेर त्यहाँ गएर विचार विमर्श गर्ने, सम्बन्ध राख्ने। रुटिङ अफ नेपाल बन्दले त राजतन्त्र हिजै ल्याएको थियो, अस्तिको दिन लिएर आएको थियो, घन्टैभित्रै पोस्ट। समाज कहाँ छ? समाज भाँड्न त्यो पेजको हात छैन। त्यस कारणले गर्दाखेरि अराजक तन्त्र होइन, यो लोकतन्त्र हो, यो गणतन्त्र हो, यो विधिको शासन हो भन्नु जनतालाई देखाउनु छ भने गफ गरेर के हुन्छ? गफ लाएर के हुन्छ? सहानुभूति बटुलेर के हुन्छ? गफ लाएर मात्र हुन्छ? कुराले त चिउरा भिज्दैन नि, कि दही हाल्नु पर्यो कि पानी हाल्नु पर्यो कि मही हाल्नु। अनि साँच्चै लोकतन्त्र आयो भने त मुख्य अपराधी जसले श्रीपेचै पहिरनलाई त्यत्रो आन्दोलन गर्यो उसले उन्मुक्ति किन पाउँछ के? यति मात्र मेरो प्रश्न हो। कोही छ भने यसो जवाफ दिनु होला। नेपालको कानुनभन्दा माथि अझै पनि तपाईँको राजा, राजाको परिवार, ठुला बडाहरू, ठुला व्यापारी, ठुला मिडियाहरू छन् भनेदेखि लोकतन्त्र त जनतामा आएकै रहन्छ नि त। कसरी लोकतन्त्र आयो भन्न सक्नुहुन्छ? विदेशतिर त हुन्छ त, कोही राष्ट्रपतिलाई पनि समातेका छन्, मन्त्री भइसकेका मान्छेलाई समातेका छन् होइन, राजालाई तपाईँको समातेका छन्। विभिन्न किसिमका राजा विरोधी आन्दोलनमा राजाको कत्त आम नरसंहार गरेका छन्, उनीहरूको परिवारै वंशनाश गरेको छ। तर जनताले सहानुभूति देखाए र राजा जिउँदै रहन सकेको त्यो स्थिति हो नि त नेपालमा। राजाले किस्तीमा ल्याएर दलका नेताले दिया हो त, त्यत्र मान्छे मरेन, शहीद भए, कसैलाई कुर्सीमा राख्न त भएन नि त। साँच्चै गणतन्त्रको अनुभूति गर्नु छ भने ज्ञानेँद्र शाहलाई समातिनुपर्छ, ज्ञानेँद्र शाहका मतियारहरूलाई समातिनुपर्छ, कडाभन्दा कडा कारवाही गर्नुपर्छ र जनतालाई सधैँ साथमा लिनुपर्छ। सरकार सधैँ लोकप्रिय हुनुपर्छ, जनताका आवाजहरू सुन्नुपर्छ, जनताका काम गर्नुपर्छ र कसरी गर्ने त्यो तपसिलको विषय हो। तर सबैभन्दा ठुलो पत्रकार मारिएको छ, जिउँदै जलाएको छ, त्यो पनि राजधानीमा, त्यो पनि सिंहदरबारको 3 किलोमिटरभित्र जिउँदै पत्रकार दिउँसै जलाइएको छ, त्यो पनि पूर्व राजालाई 3 चोटि श्रीपेच लाउनको लागि। अनि यति गर्दा पनि तैचुप मैचुप हुनुहुन्न। यस्तै म यो समसामयिक कुराहरू र केही कन्टेन्टहरू लिएर आउँछु। कन्टेन्ट ल्याउन समय लाग्छ, म अब कन्टेन्टमा बोल्ने छु। मेरो यो भिडियो कस्तो लाग्यो होला, राम्रो लाग्यो राम्रो भन्नु होला, नराम्रो लाग्यो नराम्रो भन्नु होला, कमेन्ट गर्नु होला र साथीहरू सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै बिदा हुन्छु। नमस्कार। म प्रदीप भट्टराईको तर्फबाट सबैजनालाई।